नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ उपेन्द्र यादव। उहाँ सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष हुनुहुन्छ, साथै उहाँ सभासद पनि। उहाँसँग आज म समसामयिक नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रम र मधेसी जनअधिकार फोरम र सङ्घीय समाजवादी पार्टी बीचको एकीकरण पश्चात बनेको सङ्घीय समाजवादी फोरम नेपालको यो विषयमा केन्द्रित रहेर पछिल्लो अवस्थालाई बढ्ता केन्द्रित गरेर म कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
16 बुँदे म राष्ट्रिय राजनीतिबाट म यहाँको पार्टीमा केन्द्रित हुन्छु है। 16 बुँदे चार दलीय बीचको सहमति पश्चात सङ्घीय समाजवादी फोरम नेपालको दृष्टिकोण सुनाउन, त्यसपछि म अरू थप विषयमा कुराकानी अघि बढाउँछु।
यसमा सामान्य रूपले के हो भन्दाखेरि अलिकति पछाडि जाउँ, 2 वर्षको संविधान सभालाई 4 वर्ष लम्ब्याउँदा पनि संविधान नबनेको पृष्ठभूमि। त्यो नबन्ने कारण के थियो त भन्दाखेरि सत्ताको खेल मुख्य कारण। 4 वर्षमा 5 पटक सरकार बदलियो, 6-6 महिनासम्म सरकारको चुनावै गर्दै लाग्यो, प्रधानमन्त्री चुन्दै लाग्यो। र दोस्रो संविधान सभाको निर्वाचनपछि राजनीतिक विवादहरूलाई, विवादित संविधानका विषयहरूलाई टुङ्गो लगाउनका लागि संविधान सभाले बेग्लै व्यवस्था गर्यो। त्यो के थियो त भन्दाखेरि संवाद र राजनीतिक सहमति समिति, म त संवाद समिति भन्छु छोटोमा, त्यसलाई संवाद समिति थियो जसले विवादलाई समाधान गर्नका लागि बनाइएको। त्यो संविधान सभाको आधिकारिक बडी हो। त्यसबाट छलफल गरे हजुर बाबुरामजीको नेतृत्वमा हजुर।
जुन बाबुराम भट्टराईजीको नेतृत्वमा थियो होइन,
र त्यहाँबाट राजनीतिक विवादहरू या संविधानका अन्तर्वस्तुका विषयहरूमा जो विवादित विषय त्यसलाई टुङ्गो लगाएर संविधान सभामा प्रस्तुत गर्ने नियमावलीले भन्छ र त्यसको लागि त्यो बनाइएको पनि हो। तर त्यहाँ चाहिँ के छ भन्दाखेरि सहमति नगर्ने, अनेक किसिमका तिगडमहरू गर्ने र पछि गएर 4 दलले बाहिर संविधान सभाभन्दा बाहिर बसेर, जसको कुनै संविधान सभाको आधिकारिकता छैन, बाहिर कसैको घरमा बसेर सबभन्दा पहिलो कुरा के आउँछ भने सत्ता साझेदारीको। राष्ट्रिय सरकारको हल्ला निकै चलेको थियो, आज भोलि प्रधानमन्त्री बदल्दैछ, भोलि हुँदैछ भनेर। सरकार बदल्ने, सत्ता बदल्नेमा त्यहाँ के गर्नु पर्यो? राष्ट्रपति बदल्नु पर्यो, उपराष्ट्रपति बदल्नु पर्यो, सभामुख बदल्नु पर्यो, प्रधानमन्त्री बदल्नु पर्यो। यो सबै बदल्नलाई पहिलो प्रयास हुन्छ। तर त्यो अहिलेको संविधानले गर्दा संविधान घोषणा नभइकन राष्ट्रपति त हट्दैन। त्यो प्रावधानलाई के गर्ने त भन्दाखेरि जस्तो तस्तो पनि एउटा संविधान घोषणा गरिदिइहालौँ भनेर त्यो सत्ताको खेलको एउटा गोटीको रूपमा त्यहाँ संविधान निर्माणलाई लिइन्छ। र 3 दल हो मुख्यतः, चौथोलाई त एउटा कुर्सी दिए पुगिहाल्छ, त्यतिको लागि मरिमेट्ने हो, अरू त कुनै छैन। 3 दलले बसेर खास गरिकन चाहिँ के हो भन्दाखेरि 16 बुँदे सहमति जनाए। ठिक छ, दलहरूको बिचको सहमति जहाँसुकै गरे पनि त्यसमा ठुलो सरकारको विषय हुन्न। त्यसलाई के गरियो त भन्दाखेरि संवाद समितिमा छिराइयो, जो गलत थियो। संवाद समितिमा छिराइसकेपछि त्यसलाई बाँडियो, छलफल गर्यो,
पहिले सहमति गरे अनि त्यसपछि मात्रै समाज समितिमा प्रक्रियातर्फ उन्मुख गराउने एउटा ट्याक्टिकल प्रयास।
त्यसपछि संवाद समिति छिरायो अनि प्रयास गरे। त्यो चाहिँ गलत प्रयास हो, तरिका हो। संवाद समितिबाट नै गरे भए भइहाल्थ्यो नि, उहाँहरूकै मान्छे त्यहाँ पनि छ। त्यो नगरिकन बाहिरबाट त्यहाँ लादियो। लाद्न फेरि बडो निर्लज्जतापूर्वक के भनियो भन्दाखेरि स्वयं सभापतिले के भन्नु भने यसमा छलफल हुँदैन। पहिला पहिला धेरै दिन अगाडिदेखि छलफल भइसकेका विषय हो, अब छलफल नगरिकन यो सोझै संविधान सभामा जान्छ। त्यहाँ प्रश्न उठ्यो, त्यो संवाद समितिमा छलफल हुँदैन भने त्यो प्रस्तुत किन गरियो त्यहाँ? त्यहाँ त छलफल भएर नै जाने हो। र वास्तविकता के हो भने छलफल नगरिकन फेरि संविधान सभामा प्रस्तुत भयो। संविधान सभामा प्रस्तुत भइसकेपछि त्यो के भयो भन्दा संविधान सभाले प्रतिवेदनमा दलमा भएका सहमति भन्लाई संविधानको आधार मानिदियो। यो गलत हो। यो के देखियो त भन्दाखेरि 3-4 जना 4-5 जना नेताले आफ्नो इच्छा अनुकूल स्वेच्छाचारी तरिकाले संविधान सभामाथि लाद्ने कोसिस गर्यो।
यो आफ्नो इच्छाले मात्रै गरेको यो तीन दल अथवा चार दल जे भन्नुहोस्, यिनीहरूको इच्छाको मात्रै उपज हो कि अरू पनि कुनै हिडन कारणहरू त्यस्तो?
यो अब हिडन त कारण त उहाँहरूले बताउनु होला, मैले त देख्नु पाएको छैन।
तर पनि नेपालमा ठुल्ठुलो जो गतिविधि हुन्छ त्यो
त्यस्तो होइन, आशंका मान्छेले गर्नु स्वाभाविक हो, तर चाहिँ के छ भने त्यसको आधिकारिकता उहाँहरूले नै बताउन सक्नु होला। त्यसलाई ल्याएर संविधान सभामाथि यसरी लादियो कि संविधान सभा रबरको स्टाम्प हो कि जस्तो जहाँ आउने ठाउँ ठाउँ। अनि सभासदहरू भनेको चाहिँ के छ भने त्यो चेसको गोटी जस्तो, यहाँ सारे यहाँ, यहाँ सारे यहाँ, त्यो रूपमा लिएर त्यसलाई लादियो। यो विधि र प्रक्रिया चाहिँ गलत हो, नम्बर एक। दोस्रो के छ भनेदेखि अब अन्तर्वस्तुमा जाँदाखेरि के भनियो त भन्दाखेरि संविधान एक महिनाभित्र असाढभित्र घोषणा गर्ने अनि सङ्घीयताको नामाङ्कन, सीमाङ्कन लगायतका विषयहरू चाहिँ पछाडि गर्ने। यो गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि संविधानको ठाडो उल्लङ्घन हो। धारा 138 ले के भन्छ भन्दाखेरि नामाङ्कन, सीमाङ्कन, राज्य शक्तिको स्रोत, बाँडफाँड सबै कुरा संविधान सभाले नै गर्छ। संविधान सभा भनेको सार्वभौम सत्ता सम्पन्न जनताले निर्वाचित गरेको सार्वभौम संविधान सभा हो नि हो। यसको क्षेत्राधिकार ट्रान्सफर हुन सक्दैन कुनै आयोगमा, कुनै कमिसनमा भन्दाखेरि यो त्यसको विपरीत हो। अर्को कुरा संविधानको विपरीत कहाँ भयो भन्दाखेरि उनले के तर्क दियो भने होइन पछि संसद हुन्छ त्यसले गर्छ भन्दाखेरि धारा 82 ले स्पष्ट भन्छ संविधान घोषणा हुने बित्तिकै संविधान सभा समाप्त हुन्छ र संविधान सभाले बनाएको संविधानभित्र मात्र चाहिँ के छ भने त्यो व्यवस्थापिका संसदले काम गर्छ, यानि उसले संविधानमा नयाँ आयाम थप्ने या बनाउने काम गर्न सक्दैन, क्लियर भन्छ उसले। यो प्रावधान हुँदा हुँदै पनि उहाँहरूले 16 बुँदेमा संविधान सभाभन्दा बाहिर संविधान सभा समाप्त गर्ने अनि बाहिर एउटा आयोग बनाउने अनि त्यो आयोगमा आफ्ना मान्छे राख्ने अनि आफूले भने अनुसारको संहिता दिने। यो मानसिकता भनेको के हो भन्दाखेरि संघीयता विरोधी मानसिकता नम्बर एक। संघीयता नेपालमा किन चाहियो भन्दाखेरि विभिन्न जाति, वेशभूषा, संस्कृतिका समुदायका मानिसहरूलाई राष्ट्रिय एकतामा भावनात्मक रूपले जोड्न, उनीहरूको पहिचान, उनीहरूको स्वशासन, उनीहरूको स्वायत्तता र उनीहरूको चाहिँ के छ भन्दाखेरि अपनत्वलाई विकास गर्ने हो, तिनीमाथि रहेका विभेदलाई हटाउने हो। त्यसको लागि संघीयता चाहिएको, त्यसैलाई समाप्त पारिदिन खोजियो। त्यो षड्यन्त्र रूपमा चाहिँ संविधान सभा र बाहिर चाहिँ के छ भन्दाखेरि आयोग बनाउने त्यसले गर्ने भन काम पनि गलत। संविधान अर्को कुरा के हो भने अहिलेसम्म संविधान सभामा आइपुग्दाखेरि आउने स्रोत त अन्तरिम संविधान नै हो। यो अन्तरिम संविधानको प्रस्तावनाले के भन्छ भने संविधान घोषणा संविधान सभाबाट हुन्छ भन्छ, बाहिरबाट त हुने कुरा आएन र प्रस्तावनाका कतिपय भावनाका विपरीत। त्यसपछि विगतका संविधान सभाको स्वामित्व त ग्रहण लिन्छौँ भनेर पासै गरे हो, त्यो विगतले संविधान सभाले गरेको निर्णय र भएका सहमतिको विपरीत छ। जस्तो एउटा उदाहरण दिन चाहन्छु म, त्यो लैङ्गिक असमानताका पक्षमा छ अहिलेको 16 मुद्दे, लैङ्गिक समानता चाहँदैन हो। जस्तो एउटा उदाहरण, पहिला संविधान सभाले नागरिकताको केसमा आमा वा बुवा भन्ने थियो शनाखत गर्दाखेरि, परिचय गराउँदाखेरि, अहिले आमा र बुवा दुवै वंशजको नागरिक हुनुपर्ने लिएर आयो भन्दाखेरि यो त लैङ्गिक मैत्री पनि भएन र विगतको संविधान सभाका म्यान्डेटको विपरीत पनि भयो, जबकि त्यसको स्वामित्व ग्रहण गरिएको छ। भन्दाखेरि अर्को कुरा के हो भने यहाँ मधेस जनविद्रोह भएको छ, त्यतिखेर सम्झौता भएको छ 22 मुद्दे र 8 मुद्दे, त्यो सम्झौताको पनि विपरीत छ। त्यसपछि आदिवासी जनजातिहरूले आन्दोलन गरे, त्यो आन्दोलनमा भएका सम्झौताको पनि विपरीत, संविधान सभाका सहमतिका पनि विपरीत, संविधानका पनि विपरीत र यो मुलुकमा रहेको मधेसी, आदिवासी, जनजाति लगायतका सीमान्तकृत समुदायहरूलाई उपेक्षा गर्ने, उनीहरूको सङ्घीयता, उनीहरूको सङ्घीयताभित्र पहिचान, प्रादेशिक स्वायत्तता, स्वशासन, साधन स्रोतमाथिको अधिकार, यी कुराहरूबाट वञ्चित बनाउनका लागि सकभर सङ्घीयतै समाप्त पार्ने, न सङ्घीयता भए पनि त्यसबाट उनीहरूलाई चाहिँ पन्छाएर राख्ने मानसिक दूषित मानसिकताबाट एउटा भनौँ न यो चाहिँ के छ भने 16 बुँदे भएको हो। यो 16 बुँदेलाई
धारा संविधानको धारा 138, 82 र मधेसी र जनजातिहरूसँग भएका विभिन्न समयका सम्झौता सहमति होइन।
र विगतका संविधान सभाका सहमति सबैको विपरीत भयो।
तर एउटा तपाईँलाई म कोट गरौँ, अन्तरिम संविधानको धारा 70 ले के भन्छ भने संविधान सभाका सदस्यहरूको दुई तिहाई बहुमतले, दुई तिहाई बहुमतको एकमतले संविधान जारी गर्न सक्नेछ भन्छ कि, नम्बर 1। नम्बर 2, यो संविधान सभा आफैमा सार्वभौम छ, त्यसकारणले यसले जे निर्णय गर्छ त्यो सम्पूर्ण पक्ष मान्न बाध्य हुनेछ भनेर त्यो यदि त्यो सार्वभौम छ भने why not भन्ने प्रश्न त आयो नि त।
होइन, ठिक, अब होइन त्यसले के होइन त्यो होइन त्यो निर्णय सार्वभौम सम्पन्न अधिकार सम्पन्न संविधान सभाको दुई तिहाईले गरेको निर्णय हुन्छ।
यसमा च्यालेन्ज मैले गर्न खोजेन। तर त्यो निर्णय गर्ने प्रक्रियाहरू पनि छ नि, यसरी गर भनेको छ नि, त्यसलाई तोड्नु भएन। संवाद समिति किन बनाइएको? विवाद समाधान गरेर संविधान सभामा पेश गर भने हो, ल्याऊ भने हो। त्यहाँ नगरिकन बाहिरबाट लाद भने त होइन नि त्यसले। र यदि त्यो 2/3 मैले त काङ्ग्रेस एमाले लगायतकालाई भने पनि तपाईँहरूसँग त्यत्रो बहुमत छ, संविधानको धारा 138, 82 सब संशोधन गरिदिनु, 2/3ले संविधान सभा संशोधन भइहाल्छ। संशोधन गरेर के लेख्नु भने तीन दलले गरेको निर्णय नै संविधान हुनेछ भनेर लेखे पनि हुन्छ नि, अहिले गरे पनि हुन्छ।
त्यो त पहिल्यै गरे भए हुन्थ्यो होइन? होइन, अब सुप्रिम कोर्टले एउटा
दुई बहुमत भइसकेपछि त जे गर्दा पनि भयो नि, एउटा कुरा बहुमत भएपछि जे गर्दा पनि भयो नि त। बहुमत भयो भनेर बौलाउन चाहिँ हुँदैन, मात्तिएर बौलायो भने त्यसको परिणाम के हुन्छ त्यो पनि त हेर्नुपर्छ नि, एउटा त्यो कुरा। दोस्रो कुरा के छ भने यो 16 बुँदेको मूल थेम के हो भने यो मधेस विरोधी र जनजातिलाई विरुद्धमा खडा गरिएको एउटा चाहिँ के प्रपञ्च नै हो। विगतमा मधेस आन्दोलनका दौरान भएका उपलब्धिलाई समाप्त पार्ने खेल नै हो। भलै त्यहाँ एउटा मधेसी टाइपको अनुहार देखाइदिएर हुँदैन, एउटा कुरा। दोस्रो कुरा के हो त भन्दाखेरि हामीले त्यही कुरा संविधान सभामा उठायौँ, संवाद समिति उठायौँ, त्यहाँ पनि जबरजस्ती पेलेर जाने कोसिस गरियो। त्यही अहङ्कार छ के भन्दाखेरि 2/3 भन्दा बढी छ, जे गरे पनि हुन्छ भनेर गए। गइसकेपछि हामीले के भन्यो भने ठिक छ, बहुमत छ, पास गर, तर विधिसम्मत ढङ्गले जाऊ, विगतमा भएका सहमति र परिवर्तनलाई आत्मसात गर। त्यो नगरिकन जाने हो भने यहाँले भने जस्तै मानिलिनुहोस् 90% बहुमत होला अरे संविधान सभामा, त्यसले पास गरेर जाने र विगतमा भएका सहमतिहरूलाई, विगतमा भएका परिवर्तनलाई उल्टाउने हो भने त्यसले के मुलुकमा शान्ति र स्थिरता दिन सक्छ? के त्यो मुलुकमा राष्ट्रिय एकता दह्रो हुन्छ? के त्यो मुलुकले राजनीतिक स्थिरता सँगसँगै समृद्धिलाई प्राप्त गर्न सक्छ? निश्चित रूपमा सक्दैन। जुन लक्ष्य प्राप्तिका लागि यो संविधान सभाले संविधान बनाउने हो त्यो प्राप्त हुन सक्दैन। र अर्कोतर्फ के हुन्छ भने इमिडिएट सत्ताको खेल सुरु हुन्छ। अहिलेको बेला कस्तो, फेरि अर्को कुरामा हामीले के भन्यो भन्दाखेरि पहिला राष्ट्रिय सरकारको हङ्गामा गर्दाखेरि मैले भने खबरदार, अहिले सरकार फेरबदल गर्ने समय होइन। अहिलेको समय भनेको दुईटा राष्ट्रिय चुनौतीलाई समाधान गर्ने समय हो। एउटा राष्ट्रिय चुनौती भनेको भूकम्पबाट जनताहरू पीडित भएका छन्, ती भूकम्पबाट विस्थापित भएका पीडित भएका जनताहरूलाई राहत र पुनर्निर्माण गर्ने ठुलो चुनौती हाम्रो सामु छ, पहिलो चुनौती हो, यहाँ पनि छ एउटा। र अब के छ भने पहाडमा म धेरै जिल्लाहरूमा गएँ भूकम्प पीडित, त्यहाँ चर्किएका छन् ल्यान्डहरू, त्यहाँ पानी पर्ने बित्तिकै त्यो पहिरो भएर जान्छ र जान पनि थालिसक्यो अलिअलि पर्दा पनि। त्यसले के गर्छ भने नदी थुन्छ, नदी अकस्मात फुट्दाखेरि तल तराईदेखि पहाडसम्म बर्बाद हुन्छ। अर्को कुरा मान्छे के छ भन्दाखेरि अहिले विस्थापित बस्ने ठाउँ गइसक्यो, नयाँ ठाउँ बस्ने पाएको छैन। मान्छेहरूले कमसेकम बस्ने ठाउँ या सुरक्षित ठाउँमा चाहिँ स्थानान्तर गर्नु, त्यहाँ ध्यान दिनु पर्यो। अर्को महत्त्व भनेको संविधान निर्माणको कुरा हो। यो दुईटा कार्य राष्ट्रिय कार्यमा एउटा चाहिँ राष्ट्रिय ऐतिहासिक कार्य भनौँ न, अगाडि हुँदा हुँदै पनि यो दुईटा कार्यलाई सम्पन्न गरौँ, अगाडि बढौँ। र सरकारको खेलमा लाग्दाखेरि यो दुइटै ओझेलमा पर्छ। त्यस कारणले अहिले सरकारको खेलमा लाग्ने होइन, अहिले राष्ट्रिय समस्याहरूलाई विपदलाई समाधान गर्न सबै जुट लागौँ भन्ने कुरा हो। तर उहाँहरू मान्नु भएन। अर्को कुरा फेरि मैले भने प्रमुख प्रतिपक्षी दलका नेतालाई, भाइ संसदीय लोकतन्त्रमा प्रमुख प्रतिपक्ष भनेको पनि सम्मानित ठाउँ हो, गौरव कुरा हो।
त्यसबेला तपाईँहरूसँगै सहयात्रा गरेको पक्ष है त।
हजुर हजुर, मैले भनेको यहाँ जान्छ कि संसदीय लोकतन्त्रमा प्रमुख प्रतिपक्ष पनि गौरवको विषय हो र प्रमुख प्रतिपक्ष बिना संसदीय लोकतन्त्र चल्दैन। प्रतिपक्षमा बस्ने आदत पनि विकास गर्नु न, कमसेकम एक वर्ष भएको छैन अब चाहिँ के छ भने छिर्न जाने, कसरी भने छिर्न गयो भने माओवादी भन्ने तपाईँको म उदाहरण दिने गर्छु। सिनेमा हलमा चाहिँ पहिला भिड हुन्थ्यो, अनि टिकट नपाउनेहरूले के गर्थ्यो भने तलबाट खुट्टा मुनिबाट छिर्दै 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 त्यो टिकट हात हाल्ने पाल्ने पुग्थ्यो। अब काङ्ग्रेस एमालेको भिड छ त्यहाँ, त्यसो खुट्टा मुनिबाट छिर्दै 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 सत्तामा जाने कोसिस माओवादी जस्तो क्रान्तिकारी हो कि भ्रान्तिकारी हो पार्टीको त्यही भइरहेछ हालत। भने यो नगरौँ, प्रतिपक्षमा बसौँ, लोकतन्त्र हुन्छ। सधैँ सरकार अस्थिर बनाइराख्ने हो भने यो मुलुक कहिले बन्छ भन्दाखेरि होइन, जसरी पनि सत्तामा जानु छ। किन सत्तामा जानु छ भने दुईवटा महत्त्वपूर्ण, अब भूकम्प पीडितको नाममा अन्तर्राष्ट्रिय दाताहरूले डलर वर्षाउँछ, त्यो डलर त एक्लै पो काङ्ग्रेस एमाले सोर्ने हो त म त पछि पर्ने भएँ भन्ने एका तरिको मानसिकता। अर्का तरिको अब गैर राजनीतिक कुराहरू पनि छन्, त्यो म धेरै कुरा भन्न चाहन्न, धेरैले अनुमान गरिसकेका छन्। ती कारणले पनि चाहिँ सत्तामा जसरी पनि नगइकन बाँच्नै नसकिने, त्यस कारणले टाङमुनि छिरेर भए पनि टिकट त काटिहालौँ सतकुर्सीमा जानलाई बस्नलाई भनेर त्यो बाटो लाग्ने मानसिकताबाट उपज भएको यो 16 बुँदे हो।
म अब यहाँलाई नि यो सर्वोच्च अदालतको यो 16 बुँदे सहमतिपछि अन्तरिम आदेश आयो नि, त्यसपछि खास गरी चारवटै दल अथवा तीन दल जे भन्नुहोस् उनीहरूको तीव्र प्रतिक्रिया, यो पोलिटिकल जो निर्णय गर्ने जो क्षमता राख्ने जो तागत छ त्यसमाथिको हस्तक्षेप अर्थात् शक्ति पृथकीकरणको सिद्धान्तको प्रतिकूल सार्वभौम संविधान सभाको जो अधिकार छ त्यसमाथिको हस्तक्षेप हो भन्ने ढङ्गले आएको छ।
त्यो अब यो दुईटा कुरा आउँछ।
तपाईँको ओपिनियन सुनौ त यसबारे।
अब पहिलो कुरा त के हो भन्दाखेरि यो धारा 138 र 82 को विपरीत उहाँहरूले संविधान सभामा ल्याउनु हो र संविधान सभाले त्यसलाई प्रतिवेदन बनायो। अब अहिले एउटा कुरा के भन्दाखेरि त्यो कुरा हामीले लिखित रूपमा संसदमा बोल्यौँ, लिखित रूपमा राष्ट्रपति समक्ष समेत, किन राष्ट्रिय संविधानको संरक्षक पालनकर्ता हो र संविधान उल्लङ्घन भएर गइरहेको छ, यसको संरक्षण गर भने हो। र त्यसै धारामा टेकेर जुन कुरा हामीले भन्दै आएका थियौँ संविधान विपरीत छ, संविधान विज्ञहरूले भनिरहेका थिए, त्यही धारा 138 र 82 को विपरीत काम भयो, यो नगर भनेर अन्तरिम आदेश सर्वोच्चले दिएको। सर्वोच्च भनेको के हो भन्दाखेरि उहाँहरूकै व्याख्या अनुसार हामी पनि भन्छौँ संविधानको अहिलेको व्याख्या त सर्वोच्च नै हो। उनले अन्तरिम आदेश जारी गर्यो। अन्तरिम आदेश जारी गर्ने बित्तिकै उहाँहरूलाई के लाग्यो भन्दाखेरि ठुलो सपना चकनाचुर भए जस्तो त्यो साधुको घडा हुन्थ्यो नि, हामीले केटाकेटीमा पढ्थ्यौँ, त्यो नै फुट्या जस्तो सर्वोच्चलाई नै छ।
संविधानको अन्तिम व्याख्या गर्ने अधिकार पनि सर्वोच्च अदालतलाई हुन्छ,
त्यो सर्वोच्चले त्यो अधिकार भएको कारणले पनि हो र सर्वोच्चले अन्तरिम आदेश जारी गर्यो। त्यो आदेश जारी गर्ने बित्तिकै सत्तामा जाने खेलको चकनाचुर हुने हो कि भन्ने तत्कालको आक्रोश।
तर प्रक्रिया निरन्तर अघि बढ्छ, कामकाज रोकिँदैन भन्न सभामुखजीले नि भन्नु, उहाँले आश्चर्य व्यक्त गर्नुभयो।
अब आउँदैछु म, आउँछु, त्यहाँ आउँछु एउटा होइन। अब अर्को कुरा
र कृष्ण सिटौलाजीको एउटा कमिटी छ नि, फेरि बाबुरामजीबाट कृष्ण सिटौलाजीको हातमा पुगेको छ, त्यो कमिटीले निरन्तर काम गर्ने कुरा बताइरहेछ।
होइन, त्यहाँ पनि आउँदैछु म।
अब यो टसलले
अब त्यो टसल होइन, त्यसले गम्भीर द्वन्द्व जन्माउँछ। त्यसपछि चाहिँ के छ भने उहाँहरू हतार हतार बालुवाटारमा बस्नु हो। मन्त्री लगायतका झन्डै प्रधानमन्त्रीले पनि चाहिँ सर्वोच्चको विरुद्धमा हस्ताक्षर गरे हुन् र त्यसपछि अहङ्कार के जन्मियो भने ठेगान लगाइन्छ न्यायाधीशलाई भनेर। यो के हो त भन्दाखेरि अहिलेको सत्ता सर्वसत्तावादतिर जाने हो कि के हो जस्तो खतरा। सर्वसत्तावाद कतिखेर जन्मिन्छ? जब न्यायपालिकाको गरेको निर्णयलाई राज्यले कार्यान्वयन गर्दैन भने त्यहाँ सर्वसत्ता हुन्छ। लोकतन्त्रमा शक्ति पृथकीकरण यहाँले भन्नु जस्तो हुन्छ। न्याय निरूपण कार्य संविधान व्याख्या गर्ने काम सर्वोच्चले गर्छ, न्यायपालिकाले गर्ने, राज्य चलाउने काम कार्यपालिका गर्ने, विधि बनाउने काम व्यवस्थापिकाले गर्ने हो। जब कार्यपालिकाले नै न्यायपालिकालाई चुनौती दिएपछि त्यहाँनिर के हुने भयो त? त्यहाँ सर्वसत्तावाद जन्म हुन्छ, एउटा अहङ्कारको जन्म हुन्छ जसले विधिको शासन र संवैधानिक सर्वोच्चतालाई नै निषेध गर्छ र एउटा चाहिँ लोकतन्त्रलाई कमजोर बनाउँछ। त्यो कुरा सरकारमा रहेका पार्टीहरूले अगाडि चाहिँ अहङ्कारको रूपले जुन अगाडि बढाए त्यो चाहिँ के हो त भन्दाखेरि सत्ताको अहङ्कार, त्यो बहुमतको मात बाहेक केही पनि होइन, जसले राम्रो भविष्यको लागि राम्रो गर्दैन। अब योभन्दा अगाडि सर्वोच्चले गर्दा उहाँहरू दियो बाल्ने, एकदम नाच्ने, त्यही सर्वोच्चले आज अन्तरिम आदेश गर्दाखेरि सर्वोच्चमाथि खनिने कार्य जुन गर्नुभएको छ यो के हो त भन्दाखेरि संवैधानिक सर्वोच्चता, विधिको शासनमा र न्यायपालिकामाथि कार्यपालिकाको हस्तक्षेप हो।
त समग्रमा भन्नुपर्दा नि नेपाली जनताले पहिलो संविधान सभा मात्र होइन दोस्रो संविधान सभाको चुनाव पनि देख्न पर्यो होइन। संविधान सभाको मकसद अन्तिम यसको निष्कर्ष संविधान जारी गर्ने, मान्छेले संविधान खोजेका छन्। तर यो अवस्थाले जो यहाँहरूको पोलिटिकल ओपिनियन यो खाले छ, काङ्ग्रेस एमाले अब पछिल्लो समयमा ए नेकपा माओवादी भन्नुहोस् त्यो दृष्टिकोणका साथ अघि बढिरहेको छ, सुप्रिम कोर्ट त्यो भन्छ। अब राजनीतिक स्थायित्व र एज अ मूल कानुन जो हामी संविधानको कुरा गर्छौँ, यस्तो अरबौँ खरबौँ क्षति भइसक्यो नागरिकको, किनभने यत्रो सम्पत्तिमाथिको दोहन भइरहेछ, सभासदहरू मासिक तलब खाइरहनु भएको छ, भत्ता खाइरहनु भएको छ, मन्त्रीजीहरू नेताजीहरू दैनिक भाषण सुनाइरहनु भएको छ, अनि संविधान त नआउने भयो नि त।
है।
कमसेकम एउटा मूल कानुन बन्यो भने अरू चिज संशोधन गर्दै जाउँला, देखा जाएगा भन्ने स्थिति पनि बन्न सक्थ्यो।
पहिला होइन, यहाँ चाहिँ के भन्दा होइन, अब होइन, संविधान जारी हुनुपर्छ, यसमा कसैले संविधान बन्नुहुन्न भनेको छैन।
यस्तो बेलामा यहाँहरूको भूमिका चाहिँ के रह्यो त?
संविधान सभामा रहेका दलहरू कसैले पनि संविधान नबनोस् भनेको देखिएन, भित्र मनमा के छ त्यो भन्दिनँ। तर संविधान जारी हुँदाखेरि पहिलो कुरा संवैधानिक र विधि नियमावलीको प्रक्रियाबाट जाने, नम्बर 1 जानुपर्छ। उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि बाहिरबाट लाद्ने कुरा त छँदैछ। अर्को के भन्नु हो भने फास्ट ट्र्याकबाट जाइन्छ भन्यो प्रधानमन्त्रीजीले, सुपर फास्ट ट्र्याकबाट जाइन्छ भने कहाँ फास्ट ट्र्याक मात्रै हो, सुपर फास्टबाट जाइन्छ।
गजब बोल्नुहुन्छ है, कहिले सुपर फास्ट ट्र्याक कहिले फास्ट ट्र्याक।
गजब बोल्नु कहिले फास्ट, त्यो फास्ट ट्र्याक मैले सोधेँ यो हो कि, मैले त बुझिनँ। म पनि कानुनको विद्यार्थी हुँ, तर मैले कानुनमा अहिलेसम्म फास्ट ट्र्याक भन्ने पढेको छैन। मैले नपढेको कानुनभित्र पढ्यो, यो के हो त भन्दाखेरि फास्ट ट्र्याक भनेको नियमावलीलाई निलम्बन गर्ने, कार्यविधिलाई निलम्बन गर्ने, छुट्याउने, जनताको बिचमा जुन ड्राफ्ट संविधान सभाको मसौदा जुन छलफल गर्न पठाइन्थ्यो जनताको, त्यो नपठाउने, केही छोटो समय दिएर इन्टरनेटमा राखिदिने। हाम्रा नेपालका कति पर्सेन्ट जनताले इन्टरनेट हेर्छन्, इन्टरनेटमा राखिदिने, अनि चाहिँ के छ भने दुई तिहाईले पारित गराइदिने। यो मानसिकताले यसलाई भनेको फास्ट ट्र्याक हो। मैले भने सुपर फास्ट चाहिँ के हो त? सुपर फास्ट भनेको चाहिँ के हो भन्दाखेरि तीन दलले संविधान बनाउने, तीन दलका केही नेताले संविधान बनाउने, चौथोलाई एउटा कुर्सी देखाइदिने, अलिक मालदार मन्त्रालय दिएर खुसी पारिदिने, अनि सोझै संविधान सभामा लग्ने।
चौथो भने विजय कुमार गच्छेदारजीको पार्टीलाई।
अब कसलाई हो त्यो उहाँहरूले नै जानु। त्यो चाहिँ सोझै चाहिँ के छ भन्दाखेरि संविधान सभामा जाने, अनि त्यहाँबाट चाहिँ एक दिनमा विधि प्रक्रिया बनाएर दोस्रो दिन पास गरिदिने भनेपछि यो सुपर फास्ट हो। मैले सोचेँ योभन्दा पनि फास्ट हुने कुनै उपाय छ कि? सुपर सोनिक त चाहिँ छ कि छैन? होइन, सुपर सोनिक छ भने त्यो उपाय पनि गर्दा हुन्छ। त्यो उपाय भनेको के हो भन्दाखेरि चार दलको नेताले नै डिक्लेयर गरिदिने अनि संविधान सभामा मान भनिदिने, त्यो पनि उपाय छ कि? यस्तो तरिकाले सार्वभौम सत्ता सम्पन्न जनताले निर्वाचित गरेको संविधान सभाको मसौदै नपढ्ने, व्यापक रूपमा छलफलै नगर्न पाउने, उसको अधिकारलाई पनि कटौती गर्ने, संविधान सभाको अधिकारलाई कटौती गर्ने र हस्तक्षेप गर्ने, अनि फास्ट ट्र्याकको नाममा सङ्घीयता विरोधी संविधान र स्वेच्छाचारिता लाद्ने, यो काम त उहाँले गर्न सक्नु होला। 90% बहुमत छ, संविधान पनि बदल्न सक्छन्, अहिले अन्तरिक्ष संशोधन गर्न सक्छन्, सर्वोच्चलाई खारेज पनि गर्न सक्छन्, सबै थोक गर्नु होला उहाँले सके जति। तर त्यो त सोच्नुभयो अहङ्कारमा तानाशाह राजाहरूले त्यसै सोच्थे पहिला, म त्यत्रो शक्ति छ, सेना जे पनि गर्न सक्छु। तर त्यो जे पनि गर्दाखेरिको उत्पन्न हुने परिणामलाई चाहिँ ध्यान दिनुहोस्। मेरो भनाइ एउटा
तर यो पछिल्लो अवस्थामा नि मैले यसैमा चाहिँ जोड दिएँ है त, सर्वोच्चले जुन अन्तिम आदेश जारी गर्यो, यो अन्तिम आदेश जारी गरेपछि चाहिँ एज अ क्रिटिक्सहरू लेखकहरू पनि लेख्न थालेका छन्। सुशील कोइरालाजी चाहिँ भित्रभित्र खुसी हुनुहुन्छ अरे, किनभने अलिकति समय लम्बिने भयो भनेर। अनि नेकपा एमालेको एउटा पक्ष पनि ए कमसेकम त्यो जाने सम्भावना भयो, पक्ष त रोक्यो नि भन्नेमा खुसी छ अरे, खुसी छन् रे भन्ने सुनिन्छ। तपाईँले चाहिँ समग्रमा भन्नुभयो सबभन्दा मर्का चाहिँ केपी ओलीजी र शेरबहादुर देउपालाई सबभन्दा पीडा भएको र ए नेकपा माओवादी बडा अप्ठ्यारोमा परेको, यस्तो कुरा यस्तो आलोचकहरू यसो पनि भन्न थाले।
अब हेर्नुहोस् एउटा कुरा अब होइन यसो, अब सुशीलजीले खुसी र दुखी भन्दा पनि उहाँले यो उमेरमा जे प्राप्त गर्नुपर्ने थियो सबै कुरा प्राप्त गरिसक्नु भएको छ। उहाँलाई दुखी हुनुपर्ने कुनै कारणै म देख्दिनँ, यो उमेरको हिसाबले, सबै थोकको हिसाबले हेर्दाखेरि, स्वास्थ्यको हिसाबले पनि। अब अरू नेताहरूको महत्त्वाकांक्षाको पुरा गरिदिनलाई के गरिदिनु पर्यो त? यो मुलुकलाई भविष्यलाई बर्बाद गरिदिने त त्यो त भएन। अर्को पनि यहाँ गजब
राजनीतिको अन्तिम सत्य त सत्ता हो नि, तर प्राप्त चाहन्छ नि त मान्छे त एज अ होल।
होइन, एउटा कुरा
त्यसमा एसियन ट्रेन्ड नेपाल त झन् त्योभन्दा बढ्ता अझै जम्प गर्न खोज्छन्।
होइन, त्यो मतलब सत्ता भनेको कुर्सीमा, राजनीति भनेको कुर्सी मात्रै होइन। कुर्सी हेर्नुहोस्, तपाईँको भारतमा हेर्नु भने गान्धीले त कुर्सी पाएकै हो नि, जे पनि दिएको थियो नि। गान्धीको कुरा छोड्नु, जयप्रकाश नारायणलाई राष्ट्रपति प्रधानमन्त्री जे पनि पाएकै हुन् उनले, तर उनलाई छोड गरेर हिँडेका हुन्। नेपालमा पनि पुष्पलालजीलाई राजा महेन्द्रले जे पनि बनाउन खोजेकै हो नि, बीपीलाई राजा महेन्द्रले रेस्पेक्ट नगरे होइन नि, आफ्नो जित छोडिदेऊ, जे चाहिन्छ ल्याउ दिएकै हो नि। इभन रामराजा प्रसाद सिंहलाई त प्रधानमन्त्री बनाउँछु भने हो राजाले, उहाँहरूले त त्याग गर्नुभएको नि। उहाँहरूले त अहिले जुन जसका नाम यहाँ लिनुभयो, म त व्यक्ति रूपमा कसैलाई दोष लाउँदिनँ, तर उहाँहरू त विगतमा सत्तामा गएर कुबेर त बनेकै हो नि, होइन? कुबेर त बनेकै छ भन्दाखेरि अलिकति 2-4 महिना, 1 महिना, 2 महिना पर्खिन सक्नुहुन्न? अरे 2 महिना 1 महिना कमसेकम जनतालाई छलफल दियो, 1 महिनामा उ गर नि त भन्दा पनि त हुन्छ नि। 2 महिना 3 महिना भनेको 4 महिना ठुलो कुरा त होइन, तर प्रक्रिया र विधिसम्म दङ्गल गर। र अब यस्तो संविधान बनाऊ जहाँ सबै समुदायलाई सम्बोधन गर्ने र सबै जनताले स्वामित्व ग्रहण गर्ने संविधान भयो भने काम लाग्छ। यदि संविधान गलत ढङ्गले ल्याइयो भने त्यसले मुलुकमा विस्फोटक स्थिति पनि आउन सक्छ।
म अब ठ्याक्कै यहाँको पोइन्टमा, यहाँको विषयतर्फ उन्मुख भएँ है त। यो अवस्थामा जस्तो यहाँहरूको 30 दलीय मोर्चा थियो, प्रचण्डजीलाई यहाँले कमान्डर तोक्नु भएको थियो, नायक होइन, प्रचण्डजी उता गइदिनु भयो। त्यहाँ अर्को तपाईँहरूको जो मधेस केन्द्रित दलहरू भनेर हामी बारम्बार सञ्चारकर्मीहरू कुर्लन्थ्यौँ क्या, मधेस केन्द्रित दल, मधेस केन्द्रित दल भन्थ्यौँ। मधेस केन्द्रित दलहरू अर्थात् मधेस प्रदेशको पक्षमा विचार राख्ने पक्षहरू पनि विभाजित भएको देखियो, तपाईँहरू कमजोर हुनुभएको जस्तो देखियो। अब हामीले बाहिरबाट यसो हेर्दाखेरि यस्तो अवस्थामा त्रिस्तरीय मोर्चा पनि फुट्यो, मधेस पनि विभाजित छ भन्ने बुझिएको छ। बाहिर यसो हेर्दा राजेन्द्र महतोजीको एउटा धारणा आउँछ, तपाईँको अर्को आउँछ, महन्त ठाकुरजीको अर्को, तपाईँहरू तिन चार पक्ष जो हुनुहुन्छ तपाईँहरू पनि सङ्गठित रूपमा एक ठाउँमा इन्ट्याक्ट भएर कुरा राखिरहनु भएको छैन, अब गर्नुहुन्छ कि?
पहिलो कुरा त के हो भने निर्वाचनको परिणामका आधारमा सबै कुरा राजनीतिमा निर्धारण हुँदैन। निर्वाचन भनेको एउटा काम मात्रै हो। मूल कुरा के हो भने मुद्दाको कुरा, विचारको कुरा र लक्ष्यको कुरा। हिजो हामीले मधेस आन्दोलन गर्दा सङ्ख्याको हिसाबले ठुलो सानो जुनसुकै परिस्थितिमा पनि मधेसमा स्वायत्त मधेस प्रदेश हुनुपर्छ र स्वायत्त मधेस प्रदेश लगायत अन्य स्वायत्त प्रदेश पनि हुनुपर्छ भन्ने कुरा त अहिले संविधानमा पनि त लेखिएको कुरा हो नि, त्यो लेखाएको हामीले हो। 22 बुँदे सम्झौता र 18 बुँदे सम्झौता राज्यले हामीसँग गरे हो, जहाँ मधेसी जनताको चाहना अनुसार स्वायत्त मधेस प्रदेशसहित अन्य स्वायत्त प्रदेश हुनेछन्, ती प्रदेशहरू अधिकार सम्पन्न हुनेछ र त्यसका साधन स्रोतको वितरण, शक्तिको वितरण, सीमाङ्कन, नामाङ्कन यी सम्पूर्ण कुरा चाहिँ संविधान सभाले टुङ्गाउनेछ भने हो क्लियरली।
त्यो म यसैमा जोडी मात्रै दिएँ, त्यो सम्झौता र सहमति विभिन्न समय कालखण्डमा भएको त्यो दबावमा परेर भएको हुनाले त्यो संविधान सभा त्यो बाध्य हुँदैन है, बाध्यकारी हुँदैन भनेर भनिन्छ नि।
र अहिले अब अब एउटा होइन, त्यो कुरा अहिले एउटा के छैन, अहिले अन्तरिम संविधानबाट जन्मिएको नै संविधान सभा हो कि है बाहिरको हो? अन्तरिम संविधानको मार्गदर्शन अनुसार संविधान सभाले संविधान निर्माण गर्छ भन्ने स्पष्ट छ। यो विषय भनेको अहिले अन्तरिम संविधान धारा 138(1) क मा आइसकेको कुरा हो। त्यसलाई मान्दिनँ भन्ने हो भने त्यसलाई संशोधन गर्नु पर्यो, हटाउनु पर्यो, संविधान बाटोबाट हटाइदिनु पर्यो।
138 क।
त्यसो भने त नहटाउनु त मान्नु पर्यो, एउटा कुरा। दोस्रो कुरा के हो भन्दाखेरि हामी अहिले हामीले जुन हिजो मुद्दा थियो मधेसका जनजातिका मुद्दा लगायतका सीमान्तकृत समुदायका मुद्दा, अल्पसङ्ख्यकका मुद्दा, मुस्लिमका मुद्दा, थारूका मुद्दा, जति महिलाहरूका मुद्दा, विपन्न वर्गका मुद्दा, यी मुद्दालाई हामीले जसरी हिजो उठाएर गइराखेका थियौँ आज एक इन्च विचलित नभइकन त्यसलाई उठाउन अगाडि बढेका छौँ। र त्यो मुद्दालाई प्राप्त गर्नलाई, समाधान गराउनका लागि शक्तिलाई चाहिँ के छ भन्दा विखण्डित शक्तिहरू जस्तो जनजातिहरू आफ्नै ढङ्गले लडिरहेका थिए, खसहरू जो कर्णालीतिर आफ्नै ढङ्गले लडिरहेका थिए लगायतका शक्तिलाई एक ठाउँ समेटेर मधेसी आदिवासी जनजाति दुर्गम कर्णाली क्षेत्र विकटका जो भौगोलिक रूपले उपेक्षितमा छन् र सीमान्तकृत समुदायका अधिकार प्राप्तिलाई बलियो ढङ्गले अझ अगाडि बढ्ने गरी सबै शोषित पीडित जनताहरूलाई जोड्दै अझ शक्तिलाई सञ्चय गर्दै र अझ चाहिँ के छ भन्दाखेरि मजबुतीका साथ मधेस लगायतका मुद्दाहरूलाई हल गराउनलाई, आदिवासी जनजातिका मुद्दालाई हल गराउनलाई, पहिचान सहितको सङ्घीयता र सङ्घीयता सहितको संविधान बनाउनलाई, विभेदरहित समावेशी चरित्रको संविधान बनाउनलाई अब त्यस्तो संविधान बन्नुपर्छ जो शताब्दीौँदेखि विभेदमा पारिएका छन्, उपेक्षित समुदायहरू छन्, तिनलाई सम्बोधन गर्ने संविधान बनाउनका लागि अझ हामी चाहिँ के शक्ति सञ्चयका साथ मजबुतीका साथ अगाडि बढ्दै गएका छौँ त।
अनि त्यो राजेन्द्र महतो, महन्त ठाकुरजीहरूसँगको तपाईँको सहयात्रा हुने सम्भावना यो कस्टमा छ कि छैन कि अलग्गै छ?
होइन
राजेन्द्र महतोजीको चाहिँ एउटा स्टेटमेन्ट के आयो भने अस्ति उहाँले पत्रकार सम्मेलन पनि गर्नुभयो, हामी संविधान सभाबाट बाहिरिन सक्छौँ यदि यही ढङ्गले 16 बुँदे सहमति अनुसार संविधान जारी भयो भने भनेर उहाँले त्यसरी गर्नुभएको छ नि।
होइन, अब एउटा कुरा चाहिँ होइन,
महन्तजीको अलि अलग खालको आएछ, यहाँको फेरि यही बिचमा सङ्घीय समाजवादी फोरम, सङ्घीय समाजवादी र अर्को पक्षसँग तिनवटा पार्टीबिच एकता भयो,
तिनवटा पार्टी, खस राष्ट्रिय समावेशी पार्टी, सङ्घीय समाजवादी पार्टी र फोरम नेपालको बीचमा एकीकरण भएर सङ्घीय समाजवादी फोरम नेपाल बन्यो।
समाजवादी फोरम।
र त्यो अघि मैले भनेको भूमिका नै त्यही हो कि शक्तिलाई सञ्चय गरेर ती मुद्दाहरूलाई अझ कार्यान्वयन गराउन बल पुर्याउने गरी अगाडि बढिरहेका छन् यतापट्टि। अर्को कुरा यहाँले भन्नुभयो मोहनजी रायनजी लगायत जो मधेस केन्द्रित दलहरू हो उहाँहरूले मधेसवादी भन्नुहुन्छ, तर मधेसवाद त हुँदैन कहीँ दुनियाँमा। तर जे होस्, ती शक्तिहरू जसले उत्पीडनका विरुद्धमा खडा भएका छन्, विभेदका विरुद्धमा खडा भएका छन्, शोषणका विरुद्धमा खडा भएका छन्, अधिक पहिचानका पक्षमा खडा भएका छन्, समावेशिताका पक्षमा खडा भएका छन्। ती शक्तिहरूलाई गोलबन्द गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यो प्रयास हामी गरिरहन्छौँ। त्यस कारणले उहाँहरू लगायत अरू पनि हुन्छ बाहिर, 30 दलमा दुईटा दल नगएको 28 दल त अझै पनि छन्, जो सरकारमा जान पाउँदैनन् ती त यतै रहने होला। ती समेटेर नयाँ ढङ्गको शक्ति निर्माण गरेर अगाडि बढ्ने हो। हाम्रो प्रयत्न के हो भन्दाखेरि अब कसैले राजीनामा दिन्छु भन्दाखेरि दिइहाले हुन्छ नि, धम्काएर कहीँ हुन्छ, दिनेले दिने, बस्नेले लडाइँ गर्ने। त्यहाँ जो संविधान सभामा बस्नुहुन्छ उनले चाहिँ संविधान सभाभित्र लड्ने हो, सडकमा लड्ने हो। जस्तो हामी के भनिरहेछौँ भन्दाखेरि त्यो एक्सट्रिममा पुगेका छैनौँ, तर हामी के भन्छौँ भने संविधान सभा अब आउँदैछु, म आउँदैछु, म यहाँ क्लियर भन्न चाहन्छु।
दीर्घकालीन कुन कुन हदसम्म तपाईँहरू जान सक्नुहुन्छ, एउटा जिज्ञासा छ है, किन पब्लिकको जिज्ञासा भएको हुनाले यो पनि
हाम्रो सङ्घर्षको दुईटा मोर्चा, एउटा संविधान सभाभित्र हरेक बुँदामा हरेक पोइन्टमा हामी त्यहाँ हाम्रो बल बुँदाले भ्याएसम्म हामी चुनौती दिन्छौँ, त्यहाँ हामी लड्छौँ, भिड्छौँ, नम्बर एक।
प्लिज।
यो अहिलेको हाम्रो प्रमुख क्षेत्र हो, लडाइँको क्षेत्र हो। दोस्रो भनेको त्यसलाई सहयोग गर्नका लागि त्यहाँ भएका गलत कामलाई का विरुद्धमा जनतामा जान्छौँ र सडकमा जान्छौँ। सडक र सदन दुइटैलाई समायोजन गरेर हामी आफ्ना विचारलाई अगाडि बढाउँछौँ। ठिक छ, आज हाम्रो स्वर सानो होला संविधान सभामा, तर सही विचार, सही नीति र सही उद्देश्य चाहिँ के छ भन्दाखेरि आज सानो भए पनि भोलि त्यसले मूर्त रूप लिन्छ। गलत कुरा, रोग लागेको शरीर जतिसुकै ठुलो भए पनि त्यसको अन्त्य चाँडै हुन्छ, तर स्वस्थ चाहिँ दुब्लो पातलो भए पनि ऊ दीर्घायु हुन्छ। भन्दाखेरि के हो भने हामीले जनताका पक्षमा, जनताका अधिकारका पक्षमा चाहिँ के छ भन्दाखेरि मुलुकका हितमा हामी आफ्ना कुरालाई उठाएर अगाडि जान्छौँ। अब राजीनामा दिने अनि चाहिँ यो गरिदिने त्यो गरिदिने भन्ने निष्कर्षमा हामी पुगेका छैनौँ।
यो मधेस केन्द्रित दलहरूसँग तपाईँको सहयात्रा नै रहन्छ, कायम रहन्छ।
निश्चित रूपमा रहन्छ। मधेसका मुद्दाका लागि लड्या हो हामी र मधेसलाई हामीले आएको अर्थ
तर कतिपय क्रिटिक्सहरूले तपाईँलाई के आलोचना गरेका देखिन्छ भने तपाईँ मधेसको एउटा उदाउँदो तारा, मधेसी जनअधिकार फोरमको नाममा तपाईँको यत्रो तागत बल सिर्जना भयो, तर तपाईँले त्यो मधेस भन्ने शब्दलाई नै छोडिदिनु भयो, परित्याग गर्नु, जसले गर्दा नो होयर हुन सक्ने अवस्था हुन सक्छ भन्ने यस्तो ओपिनियनहरू पनि आएको छ।
त्यो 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 होइन, त्यो चाहिँ के त्यो होइन, त्यो होइन, त्यस्तो पनि देखिया सुनेको छु मैले।
त्यो जिज्ञासा भएको हुनाले मैले त्यो राखिदिएँ है।
त्यो हिजो पनि पत्रकार सम्मेलनमा हामीले क्लियरली भन्यौँ। एउटा थरीका मधेसका केही साथीहरू के छ, अहो पार्टीको नामबाट मधेस शब्द हटायो, अब भएका मधेसी जति जम्मै त्यहाँबाट खोसेर मेरा गुलामी गर्छन् कि मेरा पछि लाग्छन् कि भनेर कल्पना गरेका छन्। तर एउटा कुरा बुझ्नुहुन्छ, त्यसरी कल्पना गर्नेहरू मधेसमा त डेट एक्सपायर मेडिसिनको रूपमा रिजेक्ट भइसकेका हुन्, तिनले ग्राउन्ड पाउनेवाला छैन। अर्को कुरा, अहिलेको पार्टीले तिनै कुरालाई बोकेर अगाडि बढेको छ जो हिजो मधेसी जनअधिकार फोरमले बोकेको थियो, तिनै कुरालाई बोकेर हिँडेको छ, झन् थपिएको छ। जो सङ्घीय समाजवादी पार्टीले बोकेको थियो ती कुरालाई समावेश गरेर हिँडेको छ, जो खस समावेशी राष्ट्रिय पार्टीले गरेको थियो र अरू पीडित जनताको आवाजलाई एकुमुलेट गरेको छ। यसले दुईटा काम गरेको छ। एउटा के छ भने शक्तिलाई एकीकरण केन्द्रीकृत गरेको छ, पार्टीहरूलाई एकीकरण गरेको छ, र अर्को कुरो आन्दोलनलाई पनि एकीकरण गरेको छ। खस आन्दोलन पनि भएकै हो नि। खस उत्पीडन जुन कर्णालीमा जानुभयो भने त्योभन्दा उत्पीडन सायद यो धरतीमा कहीँ होला जस्तो मलाई लाग्दैन। ती उत्पीडन विरुद्ध उनको आवाजलाई पनि यहाँ जोडिएको छ, आदिवासी जनजातिको आवाजलाई पनि जोडिएको छ, मधेसको आवाजलाई जोडिएको छ र एकजुट भएर मधेसी आदिवासी जनजाति लगायत सबै शोषित पीडित जनताका लागि लडौँ भनेर अगाडि बढिएको छ। भन्दाखेरि त्यहाँ मधेसलाई छोडिएको छ कि दह्रो गरी समातिएको छ? अब शब्दको कुरा गर्नुहुन्छ भने अहिलेको जुन पार्टी छ सङ्घीय समाजवादी फोरम नेपालले धेरै ठाउँमा मधेस शब्द प्रयोग गरेको छ, आदिवासी जनजाति लगायतका शब्दहरू प्रयोग गरेका छ, शब्दको त्यहाँ अभाव छैन।
म
अब नामबाटको कुरा हो भन्दाखेरि तिनवटा पार्टीलाई मिलाउँदाखेरि र हिमालका जनता, जाजरकोटका जनतादेखि लिएर तराईका जनता, सोलुकादेखि लिएर कञ्चनपुरका जनता सबै पार्टीलाई जोड्ने हो भने तिनको साझा नाम पनि त खोज्नुपर्ने हुन्छ।
त समग्रमा एउटा नेपाललाई जोड्ने यहाँले प्रयत्न गर्नुभयो, एउटा राम्रो सन्देश पनि यहाँ।
समग्र रूपमा होइन, सबैलाई जोड्ने यसले एउटा सन्देश पनि दिएको छ। त्यो सन्देश के हो भने अब तराईको मधेसीहरू, पहाडका शोषित पीडित जनताहरू, हिमालका शोषित पीडित जनताहरू सबै एक ठाउँ आएर शोषण र उत्पीडनका विरुद्ध लड्दैछन्। यो लडाइँ त्यो विभेदका विरुद्धको लडाइँमा सही मानेमा यो अगाडि बढेको हो। यसलाई जोड्ने काम पनि भएको छ। वास्तवमा भन्ने हो भने नेपालमा पहिलो पटक पोलिटिकल्ली हिमाल, पहाड र तराईलाई इन्टिग्रेट गरेर सो गर्ने पहिलो प्रयास पनि सफल भएको छ नेपालमा।
म कार्यक्रमको ठ्याक्क अन्त्यमा एउटा मात्रै मेरो जिज्ञासा, यो जुन अहिले अवस्था, जुन सिचुएसन हामी देखिरहेका छौँ, यसले संविधान तत्काल जारी हुने तपाईँ सम्भावना देख्नुहुन्छ कि अथवा मुलुक थप अराजकता र अस्थिरतातर्फ उन्मुख हुन सक्छ? तपाईँलाई म एउटा पार्टीको नेताको रूपमा भन्दा पनि एज एउटा विश्लेषक, लामो समय एउटा अनुभव गर्नुभएको एउटा नेता पनि भएको होला, इन सर्टमा बताइदिनुहोस्, मेरो लास्ट प्रश्न यो।
अहिले अब हेर्नुहोस्, दो बाटो मुलुक अहिले दुईटा क्रस रोडमा उभिएको छ। यो क्रस रोडमा यदि जबरजस्ती संविधान लाद्नेतर्फ गयो सोह्र बुँदेको आधारमा भने मुलुक द्वन्द्वमा लामो समयका लागि मुलुक द्वन्द्वमा फस्छ, हुनसक्छ यहाँ गृहयुद्धमा पनि फसोस्, त्यो सम्भावना म देखिरहेको छु। होइन, सोह्र बुँदेलाई त्यागेर समझदारीका साथ अगाडि बढ्ने र सत्ताको जुन लिप्सा छ, जुन चरम आनन्दको चाहना छ, त्यसलाई 2-4 महिनाका लागि थाती राखेर एउटा गम्भीरतापूर्वक छलफल गरेर संविधान बनाउने, भूकम्पबाट पीडित भएका राहत र पुनर्स्थापन लाग्दै अनि संविधान निर्माण गर्ने धेरै व्यापक सहमतिका आधारमा अगाडि बढ्ने हो भने यो मुलुक शान्त, स्थिर र 8-10 वर्षभित्र अर्कै नेपाल बन्ने सम्भावना दुइटै छ। अब यो दुईटा बाट, दुईटा क्रस रोडमा कता लाने हो? लाने त त्यही बहुमत भएकाले लाने हो, त्यो लाने हो कतापट्टि, यो कुरा चाहिँ के छ भन्दाखेरि अहिले सत्तारूढ दलहरूमाथि निर्भर गर्छ। कुन बाटो रोज्ने हो। राम्रो बाटो रोज्ने हो भने मुलुक शान्ति, समृद्धि र स्थायित्वतर्फ जान्छ। सत्ता स्वार्थ र तपाईँ भन्छन् एउटा के छ भन्दाखेरि अहङ्कार, त्यो जातीय पनि हुनसक्छ, सत्ताको अहङ्कार पनि हुनसक्छ, आर्थिक अहङ्कार पनि हुनसक्छ, कसैलाई धनको मात, कसैलाई म उच्च जाति वर्ग हुँ भन्ने मात, यस कोही चाहिँ म सत्तारूढ छु, कसले यो भुसुनाले के गर्छन् भन्ने मात, त्यो आधारमा यदि निर्णय भयो भने त्यो भन्छ नि तपाईँको पहिला बुढाकाल भन्थ्यो विनाशकाले विपरीत बुद्धि, मुलुकलाई बर्बाद गर्ने बाटो लाने बाहेक अरू केही हुँदैन।
कार्यक्रममा आइदिनु, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उपेन्द्र यादव, अध्यक्ष सङ्घीय समाजवादी फोरम नेपाल। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।